नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सले लगातार दोस्रो जित हात पारेको छ। आफ्नो दोस्रो खेलमा उसले पोखरा एभेन्जर्सलाई पराजित गरेको हो। पोखराले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 193 रन बनाएको थियो। सुदूरका लागि जस ब्राउन र विनोद भण्डारीको ओपनिङ जोडीले उत्कृष्ट सुरुवात दिलायो। आक्रामक सुरुवात गरेको सुदूरपश्चिमले 10 ओभरमै 59 रन पुरा गरेको थियो। अस्ट्रेलियन ओपनर जस ब्राउनले 35 बलमा 6 चौका र 5 छक्का प्रहार गर्दै 68 रन जोडे। उनी 11औं ओभरको दोस्रो बलमा आउट हुँदा सुदूरपश्चिमले 108 रन जोडेको थियो। ब्राउन पोखराका जिमी निसमको बलमा किरण ठगुन्नाको हातबाट क्याच भए। उनले विनोद भण्डारीसँग 108 रनको ओपनिङ साझेदारी गरे। भण्डारीले 42 बलमा 6 चौकाको मद्दतमा 43 रन बनाए। क्रिस लिनले 31 रन बनाउँदा कप्तान दिपेन्द्र सिंह ऐरीले 15 रन बनाएर आउट भएका थिए। पोखराका लागि जिमी निसमले 3 तथा आकाश चन्द र डन डथवेटले 2-2 विकेट लिए। 194 रनको विशाल लक्ष्य पछ्याएको पोखरा 175 रनमै समेटियो। पोखराका कप्तान कुशल भुर्तेलले 53, जिमी निसमले 47 र डथवेटले 36 रनको आक्रामक पारी खेले पनि टिमलाई जित दिलाउन सकेनन्। अन्य ब्याट्सम्यान चल्न सकेनन्। सुदूरका लागि हरमित सिंहले 2 विकेट लिँदा स्कट कुकलेन, दिपेन्द्र सिंह ऐरी, हेमन्त धामी, अविनाश बोहरा र नरेश साउदले 1-1 विकेट लिए। लगातार 2 खेल जित्दै सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। उसले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई पराजित गरेको थियो। पोखरा भने लगातार दुवै खेलमा पराजित भएको छ।